ल अहिले चाहिँ दोरी चेक हुँदैछ है, मालहरू के कस्तो छ। यस्तो अफरोड बाटो होइन आएको हामी। माल त ठिकै छ, दोरीहरू फुस्किएको छ कि छैन त्यो मात्रै हेरेको हामी चाहिँ खालि। ठिकै छ। ल्या दोरी चाहिँ तन्केर यहाँ चाहिँ चुट्टी नै आँटेको रहेछ दोरी चाहिँ है। यो चाहिँ ओह्रालो ठेलिएर थियो, उकालोमा यो ओह्रालो आएर दोरी चाहिँ त्यो अलिकति उयो भएछ, ड्यामेज भएछ है। माल चाहिँ ठिकै छ। So hello everyone, welcome back to my new vlog. र गाइस फेरि आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकिसकेको छ है। आज चाहिँ हामी चाहिँ जाने पोख्रेबुङको मेला लोड गर्नु लागि है। र अहिले चाहिँ हामी यहाँ बुङकुलुङमा छु, सामान खाली हुँदैछ यहाँ चाहिँ है। यो सकेपछि चाहिँ त्यहाँपछि चाहिँ जाने मेला लोड गर्नु है। यहाँ चाहिँ खाली भइसक्नु आँट्यो अब चाहिँ। र गाइस यहाँ चाहिँ हाम्रो गाडी छ है। र यो सकेर चाहिँ हामी यहाँबाट निस्किने है मेलाको सामान लोड गर्नु। र पोख्रेबुङको बासिन्दाहरूले चाहिँ हेर्दै गर्नु है, मेला आउनु आँटेको छ तपाईँहरूको गाउँमा है। ल गाइस अहिले चाहिँ हामी आइपुगिसकेको छौँ सुकुना है। सुकुनाबाट चाहिँ मेलाको सामान लोड हुने रहेछ है। र यहाँ चाहिँ सामानहरू लोड हुँदैछ अरू गाडीमा चाहिँ। हाम्रो गाडी चाहिँ अब लोड हुन आँटेको छ है। ल गाइस यसपालिको पोख्रेबुङको मेलामा चाहिँ है हायाबुसा पनि आउँदैछ है। म तपाईँहरूलाई देखाउँदैछु हायाबुसा चाहिँ कहाँनिर छ है। ल गाइस हायाबुसा चाहिँ यहाँनिर छ हौ। कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु है। यो हायाबुसामा लाई चाहिँ चक्का चाहिँ अलिक लाउनु बाँकी रहेछ यसमा चाहिँ। ल गाइस गाडी चाहिँ लोड हुँदैछ धमाधम है। हाम्रो यो दुइटा गाडी चाहिँ लोड भएकै छैन, अझै एउटा गाडी आउँदैछ है। ल साथी हो, यो मेला चाहिँ पोख्रेबुङको सेलेङबुङ जानेको रोडको त्यो ग्राउन्डमा हुन्छ है। ल साथी हो, सबैजना त्यही मेलामा भेटौँ है, सबैजना आउनुहोस् है, एकदम रमाइलो हुन्छ है। साथी हो, अब चाहिँ हाम्रो गाडी लोड सुरु हुन थाल्यो है। यसमा चाहिँ के रहेछ भने रोटेपिङको सामान लोड हुने रहेछ यो मेरो गाडीमा चाहिँ।
मलाई दिने नै मेलाको माल लोड गर्ने।
ए अँ, यसमा घयाबारी जङ्गलमा थियो है।
ए हो, मलाई उता नागरी पनि भेटाएको।
ए हो र, मैले चाहिँ घयाबारी जङ्गलमा भेटाएको। ए घयाबारी जङ्गलमा अरे, उयो बुङ्गुलुङ जङ्गलमा बाँस लोड गर्दै थियो।
माथिबाट त खाली आएको।
बाँस लोड गर्दै थियो नि त बुङ्गुलुङ जङ्गलमा। ल साथी हो, अब हाम्रो चाहिँ यहाँनिर चाहिँ मेलाको सामान चाहिँ लोडिङ कम्प्लिट भएर अब चाहिँ हामी निस्केको है। दोरी चाहिँ यस्तो डरलाग्दो बाँधिदिएको छौँ हामीले गाडीमा है। अब चाहिँ हामी निस्केको, अहिले चाहिँ रातिको 12:30 भइसकिसक्यो है। र साथी हो, अहिले चाहिँ हामी आइपुगिसकेको छु घर है। अब चाहिँ हामी गाडी यहाँ अगाडिपट्टि राखेर एकछिन सुतेर त्यहाँपछि जाने है। अहिले चाहिँ रातको बजिसकेको छ 1 है। 3 घन्टा सुतेर 4 बजी चाहिँ हामी उठेर हिँड्ने है। यो चाहिँ हाम्रो घर। बिहान मात्रै जाने घर है। निन्द्राले साह्रो पऱ्यो, के गर्नु, यस्तै हो ड्राइभरको जिन्दगी। गुड मर्निङ गाइस है। अब चाहिँ बिहानको बजिसकेको छ 5 है। हामी चाहिँ निस्केको अनलोडमा। अब चाहिँ हामी निस्केको है, बुङकुलुङको बाटो भएर जाने हामी चाहिँ अनलोडमा। र हेर्दै गर्नुहोस् है। ल अहिले चाहिँ हामी बुङकुलुङको रोड आइपुगिसकेको छु है। यो चाहिँ बुङकुलुङ जाने बाटो, बाटो चाहिँ एकदम दामी छ है, दामी बनाएको छ। र बुङकुलुङदेखिको चाहिँ फेरि अफ रोड हुनेवाला छ आज चाहिँ। बुङकुलुङसम्म चाहिँ बाटो दामी छ है। आज चाहिँ मौसम चाहिँ यस्तो जाडो छ, पुरा फगी फगी लागिरहेको छ हो। ल साथी हो, अहिले चाहिँ हामी बुङकुलुङ आइपुगिसकिसक्यो है। ढिलो उठेर चाहिँ हामी चाहिँ अत्तालिँदै जाँदैछु, अनलोड छिटो हुन्छ भनेर है। फेरि हामी अरू जग्गा पनि जानु छ नि त, त्यही भएर। अनि आजको राइड चाहिँ कलिमले गर्दैछ हो, ऊ चाहिँ राइडर आजको। यहाँ चाहिँ बुङकुलुङ है। र गाइस बुङकुलुङ चाहिँ को कसलाई कस्तो लाग्यो है कमेन्ट चाहिँ गर्नु है, नबिर्सिकन है। हामीलाई तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो है? ल साथी हो, यहाँदेखिको चाहिँ हाम्रो अब अफ रोड सुरु हुनुवाला भयो है। यो चाहिँ बुङकुलुङको ब्रिज है। गाइस, फगी हेर्नुहोस् न, कस्तो डरलाग्दो चाहिँ लागेको छ आम्मा। अगाडितिर त केही त देख्दैन फगीले गर्दा। गाइस, बाटो चाहिँ यस्तो छ, यी बुङकुलुङ क्रस गरेपछि चाहिँ हामी कुदाउनेलाई चाहिँ यस्तो असुविधा हुन्छ नि। यो बाटो झन् कहिलेदेखिको बिग्रेको, अहिलेसम्म बनाउँदैन। यस्तो छ बाटो चाहिँ है। यहाँ मुनि चाहिँ बगान है, यो चाहिँ मर्मा बगान होला हौ, मर्मा टी गार्डन। यस्तो छ बाटो चाहिँ। यत्तिको बाटो चाहिँ कहाँ छ भन्ने त्यो धजे स्ट्यान्डहरूसम्म चाहिँ बाटो चाहिँ यत्तिकै हो। गान्द्राङ र गुन्द्रुङ माछा पाल्ने खाल्टा, ऊ पानी जम्मेको बाटोमा हो। यस्तो छ बाटो चाहिँ हो। ल साथी हो, यो अहिले चाहिँ हामी बाँसघारीको उकालो आइपुग्यो है। यो उकालो चाहिँ यस्तो अप्ठ्यारो छ कि। ल अहिले चाहिँ डोरी चेक हुँदैछ है, मालहरू के कस्तो छ। यस्तो अफरोड बाटो होइन आएको हामी। माल त ठिकै छ, डोरीहरू फुस्किएको छ कि छैन त्यो मात्रै हेरेको हामी चाहिँ खालि। ठिकै छ। ल्या डोरी चाहिँ तन्केर यहाँ चाहिँ चुट्टिनै आँटेको रहेछ डोरी चाहिँ है। यो चाहिँ ओह्रालो ठेलिएर त्यो उकालोमा यो ओह्रालो आएर डोरी चाहिँ त्यो अलिकति उयो भएछ, ड्यामेज भएछ है। माल चाहिँ ठिकै छ, तर माल चाहिँ ठिकै छ भने भइहाल्यो नि। हामीले चाहिँ माल पुऱ्याउनुसँग मतलब छ है। जो अब अर्काको माल हो, सेफ जोगाएर लानु पऱ्यो है। त्यही भएर चाहिँ हामी चेक गरेको माल। अब चाहिँ हामी फेरि यहाँबाट हिँडिहालेको, एकछिन मात्रै रोकेको है, माल चेक गर्नु मात्रै। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ नि त हौ। यो बाटो चाहिँ कहिले बनिनु बनिनु गाइस, मलाई पनि थाहा छैन है। मैले बिहा नगर्दादेखि यो बाटो यत्तिकै थियो। बिहा गरेर दुईवटा नानी भइसकिसक्यो, तर पनि यत्तिकै छ यो बाटो चाहिँ, कहिले बनिनु बनिनु। बुङकुलुङदेखिको चाहिँ धजेसम्म बन्ने भने पनि भइहाल्यो नि, धजे स्ट्यान्डहरूसम्म बनिँदैन त। ल साथी हो, यो घरको लागि चाहिँ विशेष गरी म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। यो घर हो, हामी दसैँमा चाहिँ ससुराली जाँदाखेरि चाहिँ हाम्रो जुन मेन फोन पर्सहरू भएको झोलाहरू, पैसाहरू भएको झोलाहरू चाहिँ है यहाँ बाटोमा झरेछ। हामीलाई थाहा थिएन, हामी स्कुटीमा गएको है। अन्त हामी चाहिँ धजे पुगेर चाल पायो झोला झऱ्यो भनेर। खोज्न आउँदा त धन्न यो घरमा भेटाएर आन्टीहरूले राखिदिएको रहेछ है। धेरै धेरै धन्यवाद आन्टी अङ्कलहरूलाई पनि यही भिडियोमै भन्छु है। र त्यो दिन चाहिँ धेरै खुसी लागेको थियो क्या। अब हाम्रो त्यत्रो पैसा थियो, त्यत्रो भन्दा पनि कति थियो, 15-16 हजार पैसा थियो। अन्त हाम्रो दुईवटा फोन थियो, बुढाबुढीको दुईवटा फोन है। अन्त नानीको त्यो लुगाहरू थियो, धन्न बिचरा भेटाएर राख्दैछ है। तर दुःख सुख के गर्नु, बाटै राम्रो छैन। अन्त यहाँ त्यो उफ्रेको उफ्रेकै भगवान्। गाइस, हिजो अस्ति ससुराली गएको कि, यहाँ त बाटै बन्द रहेछ। यो माथि भित्ता छ नि, यो भित्ता चाहिँ डल्लै झरेर चाहिँ बाटै बन्द रहेछ। यहाँबाट फेरि हामी स्कुटी बाइक घुमाएर घर फर्केको है। यहाँबाट चाहिँ एकछिन कालो रोड भेट्छ है, 2 मिनटहरूको कालो रोड हो। त्यहाँदेखि रोडै सकिन्छ फेरि, त्यहाँदेखि त खतरा बाटो छ नि फेरि। गाइस, यो बाटोको यो क्याप ढुङ्गा चाहिँ दामी लाग्छ है, तपाईँहरूलाई कस्तो लाग्छ है? यस्तो मजाको छ बाटोको माथिबाट टक्क क्याप यस्तो ढुङ्गा। यहाँ चाहिँ मन्दिर है। यो मुनिपट्टिको चाहिँ राङबाङ खोला है। अब यसको माथिबाट उतापट्टि चाहिँ भेट्छ फेरि बालासन खोला है। दुईवटा खोला चाहिँ उतालाई मिसिएको छ।
र अहिले चाहिँ हामी यहाँ तल धजे बस्ती भनौँ न, बस्ती छेउछाउ आइपुग्यो है, धजे बस्ती छेउछाउ। I love Dhaje. र गाइस, हामी चाहिँ धजे आइपुगिसकेको छु अहिले है। गाइस, अहिले चाहिँ हामी नागारी आइपुगिसकेको छु है। यताबाट ओह्रालो जाने मगरजुङ जाने, यता मलट पुल बजार जाने, यता चाहिँ दार्जिलिङ जाने है, सुकिया जाने। र अहिले चाहिँ हामी जाने पोख्रेबुङ। यो रोड चाहिँ पोख्रेबुङ है, पोख्रेबुङ सुकिया हुँदै यो दार्जिलिङ पनि जान्छ योबाट चाहिँ। गाइस, हामी चाहिँ अहिले पोख्रेबुङ बजार आइपुगिसकेको छु है। अब हामी चाहिँ बजार पार गरेर सेलेङबुङ जाने बाटोपट्टि गएर है, त्यहाँ मुनिपट्टि ग्राउन्डमा चाहिँ मेला लाग्छ है, त्यहाँ चाहिँ हाम्रो खाली हुन्छ माल चाहिँ। अहिले चाहिँ हामी बजारमा छ, पोख्रेबुङ बजारमा है। अहिले चाहिँ बिहानै भएकोले गर्दाखेरि चाहिँ दोकानहरू चाहिँ त्यस्तो खोलेको रहेन रहेछ, अलिअलि चाहिँ खोल्दो रहेछ दोकानहरू है। हाम्रो यता राइडर कलिम। गाइस, यहाँ चाहिँ सबैजनाले गाडी रोक्दै सोधेको सोधेको थियो, मेला चाहिँ कहाँको, मेला चाहिँ कहाँको भनेर। यो मेला चाहिँ सेलेङबुङको हो है। कतिजनालाई भन्दै हिँड्नु हो, सबले सोधेको सोधेको छ, मेला कहाँको, मेला कहाँको भनेर। ल गाइस, मेलाको एक्ज्याक्ट लोकेसन चाहिँ यहाँ हो है, सेलेङबुङ टी गार्डन लेखेको छ है। यहाँबाट चाहिँ ओह्रालो हामी जानुपर्ने। यो चाहिँ पोख्रेबुङ बजार पार गर्नु बित्तिकै त्यहाँ देखिहाल्छ सेलेङबुङ टी गार्डन भनेर है। यो ओह्रालो झर्नुपर्छ मेलाको लागि चाहिँ। ल गाइस, हामी चाहिँ अहिले सेलेङबुङको मेला ग्राउन्डमा आइपुगिसकेको छु है। यहाँ चाहिँ हाम्रो गाडी खाली हुन आँटेको छ है। यहीँ ग्राउन्डमा लाग्छ मेला चाहिँ योपालिको। यहाँ पर चाहिँ पोख्रेबुङ बजार है। ल गाइस, आजको हाम्रो भ्लग चाहिँ यति नै हो है, मेलाको भ्लग चाहिँ। र जतिजना पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ है, सबैजनाले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। र जतिजनाले पनि फेसबुकमा हेर्नुहुँदैछ है, युट्युबमा गएर ARWC vlog लेखेर चाहिँ सर्च गरेर होइन, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है। ल, thank you guys, सबैजनालाई धेरै धेरै धन्यवाद है।